रेस्टुरेन्ट सानो होस् वा ठुलो, तपाईँ हामीले जहाँ बसेर खाए पनि त्यो सफा हुनुपर्छ। अनि ठुलो रेस्टुरेन्टको टेबलहरूमा बरु हात पुछ्ने टावेल राखिएको हुनसक्छ। बसेर खाँदा तपाईँको कपडामा फोहोर लाग्न सक्ने भन्दै सुरक्षाका लागि अन्य विकल्पहरू टेबलमै राखिएका हुन सक्छन्। या त टेबलमा विभिन्न खानेकुराका फोटाहरू टाँसिएको पनि हुन सक्छन्। अथवा जति सक्दो सादा बनायो त्यति नै स्मार्ट र आकर्षक बन्छ भनेर सादा र सफा टेबलमा तपाईँले खाना वा खाजा खाँदै आउनु भएको पनि हुन सक्ला। तर झापाको दमक 6 स्थित घिमिरे मार्केटमा एउटा नयाँ रेस्टुरेन्ट खुलेको छ, जहाँ अन्य रेस्टुरेन्टमा सरदर रूपमा राखिने वस्तु टेबलमा देखिँदैन। त्यहाँ त तपाईँ हामीले दैनिक सेवन गर्ने मासको दाल, भटमास, गहत तथा अन्य गाउँका विभिन्न दलहनहरू उत्पादन गरेर राखिएको देखिन्छ। यो अन्य रेस्टुरेन्टको भन्दा फरक खाले प्रस्तुतिले सजिएको छ, जसले ग्राहकलाई आकर्षक बनाउन मद्दत पुग्ने यसका सञ्चालकको विश्वास छ। सहरमा बसेर पनि गाउँ सम्झन सकियोस् भनेर यहाँ मेन्युमा कोदोको ढेँडो, कोदो र फापरको रोटी, मकैको च्याख्ला र अन्य गाउँले उत्पादनलाई प्राथमिकतामा राखिएको छ। खाजामा कोदो र फापरको रोटी, साथमा गुन्द्रुकको अचार अनि एक ग्लास मोही पनि दिइन्छ। खानाको परिकार मात्रै नभएर रेस्टुरेन्ट छिर्ने बित्तिकै गाउँकै तिर्सना मेटाउने कृषिसँग सम्बन्धित विभिन्न औजारहरू सजाएर राखिएका छन्। रेस्टुरेन्टकी सञ्चालिका कविता राई इलामबाट विवाह भएर पाँच थरको रवि पुग्नुभयो। रविको खानाको स्वाद अझ स्वादिलो लागेपछि यो स्वाद चखाउन उहाँले दमकमै रविमा उत्पादन हुने विभिन्न सामग्रीको बिक्री गर्दै आउनुभएको थियो। अहिले भने उहाँले तिनै सामग्रीलाई गाउँले पारामा पकाएर ग्राहकको जिब्रोसम्म अर्गानिक स्वाद पुर्याउने योजनामा रवि अर्गानिक भान्साघर सञ्चालनमा ल्याउनु भएको छ।
यो चाहिँ चुनौतीको विषय पनि छ यति बेला हैन। यो समयमा व्यवसाय सञ्चालन गर्नु, त्यही माथि हामीले चाहिँ अलिकति फरक तरिकाको व्यवसाय सञ्चालन गर्न लागेको भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै चुनौती छ। तर पनि हामीले चाहिँ हाम्रो जनतालाई सम्पूर्ण अब हामी जस्तै जनतालाई चाहिँ राम्रो सुविधा दिउँ, राम्रो खानेकुरा दिउँ, स्वस्थवर्धक खानेकुरा दिउँ भनेर चाहिँ खासमा हामी चाहिँ दमकमा एउटा व्यावसायिक हिसाबले चाहिँ उपस्थिति भएका छौँ। अहिले चाहिँ विभिन्न विषादीयुक्त खानेकुरासँगै चाहिँ चिल्लो विभिन्न कुराहरू छ, अहिले खानेकुरामा विषादीको कुराहरू छ। त्यो कुराहरू भन्दाखेरि पनि हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरूलाई चाहिँ फोकस गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो व्यवसाय सञ्चालन गरेको हो। योभन्दा अगाडि चाहिँ अब कति धेरैजनालाई थाहा पनि छ, रवि अर्ग्यानिक भनेर मेरो सानो पसल छ। मैले चाहिँ अर्ग्यानिक खानुपर्छ है भन्ने हिसाबले चाहिँ एक प्रकारको हुन्छ नि, मैले चाहिँ धेरैजना युवाहरूलाई प्रोत्साहन गरेर अहिले धेरैजना मेरो गाउँठाउँको पाँचथर रवि अर्ग्यानिक कसरी रह्यो नाम भन्नुहुन्छ कतिजनाले होइन, यो कुरालाई जोड्न चाहिहालेँ। रवि चाहिँ नामबाट हो भनेर भन्नुहुन्छ, तर रवि चाहिँ हाम्रो ठाउँको नाम हो। त्यो भएको कारणले चाहिँ मैले पनि त्यहाँको, म पनि बुहारी हो, मैले पनि फर्स्ट टाइम त्यहाँ जाँदाखेरि त्यहाँको खानेकुराहरू खाँदाखेरि एकदमै टेस्टी लाग्यो क्या, नेचुरल टेस्ट आयो त्यहाँ चाहिँ होइन। मेरो चाहिँ इलाम हो माइत चाहिँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो खानेकुरा यस्तो राम्रो चिज, यस्तो अर्ग्यानिक, त्यही माथि पनि भौगोलिकता हिसाबले हेर्ने हो भने विकट ठाउँ छ पाँचथर रवि। यहाँबाट हजुरहरू सबैजनालाई अवगत भएकै कुरा हो। त्यहाँबाट सामान ढुवानी गर्नु पनि एकदमै धेरै मुस्किल छ। तर पनि त्यो चुनौतीलाई लिएर पनि मैले रवि अर्ग्यानिक सञ्चालन गरेँ होइन। धेरैजनाले साथ सपोर्ट दिनुभयो, एक प्रकारको खुर्किलोमा छ अहिले रवि अर्ग्यानिक, धेरै खुसी लाग्छ, यहाँहरूकै then हो। त्यस पछाडि चाहिँ मैले अब खानेकुराहरू जुन कच्चा पदार्थदेखि लिएर सबै कुराहरू बेच्न थालेँ। त्यस पछाडिदेखि यही खानेकुराहरू पकाएर पनि बेचौँ न भन्ने हिसाबले चाहिँ खासमा हामीले सबै पहाडको चिजहरू चाहिँ लिएर अब मेन्यु पनि हेर्न सक्नुहुन्छ। खासमा हामीले शुद्ध सबै अर्ग्यानिक मात्रै मेन्यु राख्ने भनेको, तर पनि अब अहिलेको माग अनुसारले गर्दाखेरि चाहिँ अरू चिजहरू पनि एड गर्नुपर्ने अवस्था आयो। किनभने हामीले सानो अब आफैले काम गर्ने भएको भए त शुद्ध अर्ग्यानिक मात्रै राख्थ्यौँ होला, तर यहाँ कर्मचारीको कुरा छ होइन, सबै कुराले गर्दाखेरि चाहिँ सबै कुराहरू मिक्स छ हाम्रो मेन्युमा। तर तपाईँहरूले चाहिँ जति पनि पहाडको अर्ग्यानिक खानेकुराहरू जुन चाहिँ हामीले मेन्युमा अटाएको छैनौँ, यदि भए पनि यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार चाहिँ हामी एड गर्दै लानेछौँ।
50 लाख रुपैयाँको लगानीमा सञ्चालनमा ल्याइएको सो रेस्टुरेन्टको बिहिबार एक औपचारिक कार्यक्रमको आयोजना गरी उद्घाटन गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य गोकुल श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न उद्घाटन कार्यक्रममा होटल व्यवसायी संघ कोशी प्रदेशका अध्यक्ष राजन दंगाल, दमक उद्योग वाणिज्य संघका विभिन्न पदाधिकारी, होटल व्यवसायी संघ दमकका विभिन्न पदाधिकारी लगायतको उपस्थिति रहेको थियो। आर्थिक मन्दीले व्यवसाय मारमा परेको विषम परिस्थितिमा समेत नयाँ रेस्टुरेन्ट खुल्नुले आर्थिक गतिविधिमा केही न केही सुधार आउँदै रहेछ है भन्ने कुराको सङ्केत गरेको भन्दै सबै अतिथिहरूले रवि अर्गानिक भान्साघरको व्यावसायिक सफलताको शुभकामना व्यक्त गरेका छन्।